राम्रो छ त्यो काम, यस्तै गर्नुपर्छ, अझ कडा गर्नुपर्छ।
यो सामानहरू अहिले सबै हामी उठाउँदैछौँ। उठाइसकेपछि क्लिनसँग चाहिँ बढालेर यसलाई चाहिँ हामी चाहिँ धुलो रहित हामी बनाउँदैछौँ।
यस्तै व्यक्ति आउनुपर्छ कि यहाँ, अनिखेरि मात्रै हुन्छ।
बालेन शाहले गरे त्यसो भए।
किन गरेन त, नगरे अहिले हुन्थ्यो।
अब बालेन शाहले यो अब नयाँ न्युयोर्क, अमेरिकाको न्युयोर्क बनाउनु पर्छ।
जसले बनाउनु भयो उहाँले यो बाटो हिँड्नलाई, पब्लिकले बाटो हिँड्नलाई बन्द गरेर सामान अस्त्र यत्र तत्र सरपस्ट गरेर हिँड्नुभयो।
दर्शकवृन्द, काठमाडौँको मुटु बागबजारमै बालनको डोजर चलेको छ। ओडाकै कामका लागि ल्याइएको निर्माण सामग्री जथाभावी रूपमा राखिएपछि महानगरले उठाएको छ। फुटपाथ नै अवरुद्ध हुने गरी थुपारिएको विभिन्न सामानहरूलाई महानगरले उठाएको छ। विभिन्न कम्पनीका निर्माण सामग्री लगायतका सामानहरू महानगरले उठाएर फुटपाथ र बाटोलाई चिटिक्क बनाएका छन्। महानगरले आज जम्बो टोली नै उठाएर बागबजार क्षेत्र टल्काएका छन्।
बाटो मिच्या छ अनि राख्यो, सिद्धियो, पैसा पाए भयो जताततै खल्तीमा,
हो सब चुप।
सबै तलदेखि माथिसम्म जम्मै यहाँ भर्ने, पैसा सट्ट राख्यो, आफू मोज गर्यो, जनताले जति दुःख होस् मतलबै छैन।
महानगरले हेर्नु त 10 मिनटमा सबै उठाइदियो।
हो त,
अब मजाले त्यहाँबाट हिँड्न पाइयो।
हो, यस्तै व्यक्ति आउनुपर्छ कि यहाँ, अनिखेरि मात्रै हुन्छ।
बालेन शाहले गरे त्यसो भए
किन गरेन त, नगरे अहिले हुन्थ्यो।
ठिक छ।
एकदम बालेन शाहले राम्रो गर्यो।
ठिक छ, एकदम एक नम्बर ठिक छ। यी त
अब हेर्नु त हामी सडकमा पेटीमा हिँड्ने ठाउँमा सामान राखिदिने, हामी चाहिँ बाटोमा हिँड्नु पर्ने, गाडीले हान्ला कि।
हो। अब हेर्नुहोस् न, सरकार कस्तो बोल्यो भने यहाँ फटा हुन्छ होइन, सामान झिकाउने, ट्याक्सी झिकाउने, मोटर झिकाउने, कार झिकाउने, ट्याक्स लिने, ट्याक्स पनि 10 ठाउँमा ट्याक्स लिने जनतासँग, ट्याक्स भने एक ठाउँमा हुन्छ, जताततै ट्याक्स लिने।
हजुर हो। बालेन शाहको कामलाई के भन्नुहुन्छ?
राम्रो छ त्यो काम, यस्तै गर्नुपर्छ, अझ कडा गर्नुपर्छ।
अझ कडा गर्नुपर्छ।
अर्को कुरो त्यो नेपाल यात्रा छ नि, त्यहाँ बिहान 6 बजे गएर बस्दाखेरि धुवाँ तपाईँको वो मुस्लो धुवाँ फैलाएर हिँड्छ, कालो धुवाँ।
कालो।
अहिले
हो, त्यसलाई पनि बन्द गर्नु पर्यो।
बिहान त्यहाँ पनि गर्नुभयो, त्यो पनि तपाईँको त्यो त्यता त्यो के ब्रुमर्की के अरे सफा गर्दै जान्छ, म त्यो यातायात आउँछ र यत्रो मुस्लो धुवाँ छोडेर हिँड्छ।
हो, पक्कै पनि।
त्यस्तो गर्नु भएन नि।
एकदम राम्रो भयो, मलाई त खुसी लाग्यो।
यहाँ हिँड्न अप्ठ्यारो भइरहेको थियो तपाईँहरूलाई?
कम अप्ठ्यारो थियो आमै।
हजुर हजुर, अब एकदम
हिँड्ने ठाउँमा त मस्त सामान राखिदिरहेको रहेछ ठेकेदारले, होइन?
एकदम खुसी लाग्यो मलाई त।
खुसी लाग्यो। महानगरको काम कस्तो लाग्यो भनिदिनु न।
धेरै राम्रो नि, धेरै राम्रो, ठिक छ।
बालेनको काम ठिक छ, एकदम ठिक छ।
अब बालेन शाहले यो अब नयाँ न्युयोर्क, अमेरिकाको न्युयोर्क बनाउनु पर्छ।
न्युयोर्क।
यो लगभग 2 महिना जति भयो यो निर्माणको लागि वडा कार्यालयबाट चाहिँ यो अब पेटी यो ढलहरू हालिएर पेटी निर्माण गर्ने काम थियो।
हजुर हजुर
त्यो काम गरिसकेपछि पनि सामानहरू यहाँ थुपार्यो।
हजुर।
ठेकेदार सरलाई हामीले पटक पटक सम्पर्क गर्दाखेरि सामान उठाउनुहोस्, बाटो अवरोध खडा गरेर नराख्नुहोस् भनेर उहाँलाई अनुरोध पनि गरिएको थियो। अघि नै भर्खर पनि फोन गरियो। उहाँहरू चाहिँ अब उहाँहरूको सामान राख्ने समस्याको कारणले गर्दा आम नागरिकलाई आवत जावतमा बाधा पुग्ने गरी निर्माण सामग्रीहरू र निर्माण गरिसकेर रहेका सामग्रीहरू चाहिँ यहाँ थुपारेको अवस्था थियो। यो सामानहरू अहिले सबै हामी उठाउँदैछौँ। उठाइसकेपछि क्लिनसँग चाहिँ बढालेर यसलाई चाहिँ हामी चाहिँ धुलो रहित हामी बनाउँदैछौँ।
जस्तो त्यो सामानहरू त्यो फुटपाथ बनाउनै प्रयोग गरिएको देखियो। फुटपाथ बनाउनु हो के अरे धेरै भएको सामानहरू त्यही माथि जथाभावी रूपमा छोडेर हिँडिदिनु भएछ।
कुनै पनि कामको एउटा निश्चित समय हुन्छ।
हो
त्यो समयभित्र उसले काम सकेर पहिला जुन अवस्था थियो त्यही अवस्थामा ल्याउनु पर्यो, ढल राख्नु पर्यो।
हो।
ढलको काम सक्यो, सकिसकेपछि त्यो निर्माण गर्नु पर्यो। निर्माण गरिसकेपछि पहिले जस्तो अवस्था थियो प्लेन रूपमा चाहिँ उसले ल्याउनु पर्ने उसको दायित्व हो। उहाँले नगरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले उसको निर्माण सामग्री हामीले उठाइदिएका छौँ। त्यो सम्बन्धित व्यक्तिलाई पनि हामी चाहिँ अब कार्यालयमा बोलाएका छौँ र उहाँलाई पनि फेरि पुनः पनि फेरि उहाँलाई जरिवाना पनि हुन्छ।
लगभग 10 देखि 15 मिनटमा सबै सामान उठायो भने त सर यहाँ लगभग क्लिन भयो फुटपाथ।
अझ अब यो एरिया चाहिँ क्लियर भयो। यसै गरी अर्को डेस्टिनेसन अब दुईवटा छ, त्यो डेस्टिनेसन पनि हामी क्लियर गर्दैछौँ।
अगाडि पनि। हजुर
महानगरपालिकावासीलाई भनौँ न एउटा हाम्रो यो देशको राजधानी भनेर एउटा गर्व गर्नु भन्थ्यो नि पहिला पहिला जति उ थियो त्योभन्दा धेरै राम्रो काम गर्नुभएको छ।
हजुर हजुर
अब गर्दै जानुभएको छ। अब आउँदो दिनहरूमा यस्तै गरिराखोस् भन्ने एउटा नै ऊ आशा हो।
हजुर।
राम्रै छ।
बाटो भने त बाटो हो, बाटोमा त गाडी गुड्ने हो, फुटपाथमा मान्छे हिँड्ने हो, होइन?
ओहो ओ
सरसफाइ भनेको त अब सबैलाई थाहा भएको कुरो, सरसफाइ किन गरिन्छ, सरसफाइ किन चाहिन्छ?
ओहो। जस्तो यो क्षेत्रमा फुटपाथमा चाहिँ फुटपाथको लागि होइन कि यो सामान राख्ने पाथ भएछ कि, सामानै सामान, कतै बालुवा, कतै इँटा, कतै ढुङ्गाहरू छापिएको अवस्थामा देख्यौँ हामीले, जब जथाभावी रूपमा राखिएको अवस्थामा देख्यौँ।
हो
किन यस्तो अवस्था सिर्जना भयो सर यो विशेष यस्तो व्यस्त एरियामा?
हो। अब यो चाहिँ के भने हामी नागरिक हौँ, नागरिकलाई जनचेतना छैन होइन, लापरवाही हाम्रो आफ्नै कारणले गर्दाखेरि, किन भन्दा हामी आफै अस्वस्थ भइरहेको छौँ।
हजुर हजुर हजुर।
यो कुरो चाहिँ प्रत्येक नागरिकले बुझ्न एकदम जरुरी छ।
हामी अहिले 18-19 जना छौँ।
18-19 जना लगभग।
हजुर,
तपाईँको कति अवधिमा त झ्याप झुपै उठ्यो त?
हामीले अहिले काम सुरु गरे 10देखि 15 मिनट।
त्यति हेर्दा त्यही त म हेर्दा हेर्दा यो ठाउँ नै अर्को बनाइदिनु भयो
हजुर हजुर, हो, काम गर्ने इच्छा शक्ति हुनु पऱ्यो होइन।
हुनु पर्यो।
महानगरपालिकाले पनि त्यही किसिमको अनुगमन गर्नु पऱ्यो, अनि व्यवसायीले नि अनुशासित भएर काम गरिदिनु पऱ्यो।
हो हो हो
जस्तो यहाँ काम गर्दा बढी हुन्छ भनेर सामान्य अनुमान गर्नुभयो, उहाँले बढी ल्याउनु भयो, तर यो बढी भएको सामान चाहिँ कोहीसँग समन्वय नगरिकन यो चाहिँ नगरवासी आवाज जावत सडक पेटी चाहिँ उहाँले निर्माण गर्नुभयो, उहाँले नै फुटपाथ बन्द गरेर हिँडिदिनु भयो।
हो। फुटपाथ ड्यामडुम बन्द। ए यही बनाएको सामान यी माथि राखिदिएर गयो।
हो, उहाँले यो बनाउनु भयो।
कतिसम्मको लापरवाही।
हो, जसले बनाउनु भयो उहाँले यो बाटो हिँड्नलाई, पब्लिकले बाटो हिँड्नलाई बन्द गरेर सामान अस्रा यत्र तत्र सरपष्ट गरेर हिँड्नुभयो।
बन्द।
त्यसो अब आनन्द भयो, महानगरपालिकाले यो गर्यो।
अब आनन्द भयो नि अहिले त।
यो अहिले चाहिँ एक त यो मैले भनिहालेँ, अहिले समय सीमा 10देखि 15 मिनटको बिचमा हामीले यो क्लियर गर्दैछौँ होइन।
वडाले काम गर भनेको छ होइन, त्यो भनेपछि अनि त्यहाँ भित्र लाने वातावरण छैन।
हो हो।
त्यहाँबाट लगेर यहाँ यी मसला मुछेर लगेर माथि लानुपर्छ, बागबजार पुर्नुपर्छ।
हजुर
वडाको यो अब निर्माण काम भइरहेछ होइन, अब यसरी रोकिदिन चाहिँ नहुने हो होइन।
हजुर हजुर।
अब यो चाहिँ के गर्न खोज्नु भएको हो? हाम्रो त अब वडावासीहरूलाई त हामीले यो सुविधा त दिन पाउनुपर्छ नि त होइन।
हो हो।
यो त अलि नमजाको कुरा भयो कि हाम्रो वडामा अब यस्तो निर्माण काम भइरहेको चाहिँ यस्तो बाधा पुऱ्याउनु चाहिँ ठिक लागेन मलाई चाहिँ।
भित्रै हाल्न लागेको होइन, पब्लिक हिँड्ने बाटोमा त अलिकति।
पब्लिक हिँड्ने बाटो भए पनि अब यो गाडी त जाम गरेर त यस्तो गरेर त राखेको छैन नि। त्यो त हामीलाई वडा सदस्यहरू लगायत के अरे अध्यक्ष सबैलाई थाहा छ होइन।
हजुर
हाम्रो यहाँ जाम चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो पनि विचार छ, तर पनि हामीले यो अलिकति छेकेरै राखेका थियौँ, आज अचानक।
हजुर। तपाईँहरूको वडाले दिएको ठेकेदार, मतलब ठेक्का दिएको रहेछ वडाले होइन?
हजुर हजुर,
तपाईँहरूले अलि खबरदारी गर्नु पर्यो नि त, छिटो गर काम अथवा त्यहाँ अवरुद्ध भयो भन्ने विषयमा।
होइन अब काम त गरिरहनु भएको छ, हामीले दिनदिनै निरीक्षण पनि गरिरहेछौँ। यो पाइपको ऊ भइरहेछ, लाइन लगिरहेछ होइन, काम भइरहेछ, तर पनि अब गर्न नहुने हो, यस्तो गरिदिनु भयो महानगरले, अब के गर्ने?
हजुर हजुर।
14-15 वर्ष अगाडिको बागबजार र अहिलेको बागबजारमा केही परिवर्तन छ? नयाँ नेतृत्व आएपछि, बालेन शाह आएपछि छ है।
परिवर्तन छ हो,
अहिले तपाईँकै यो पसल अगाडि पनि यहाँ सरसफाइ अभियान भइरहेछ, विशेष गरी फुटपाथ चाहिँ सरसफाइ गरौँ, बाटोघाटो पनि सरसफाइ गरौँ भनेर जम्बो टोली खटाएर सरसफाइ गरिरहनु भएको छ। कस्तो लागिरहेछ सर यो काम?
राम्रो सफाइ गर्नु पऱ्यो नि, सबैको लागि राम्रै हो नि त, होइन त?
यस्तो गर्नुपर्छ?
गर्नुपर्छ। मेन त पब्लिक आफूले गर्नुपर्ने हो होइन। अब नगरपालिका त्यो पनि राम्रै काम हो,
बालेन शाह आए पछाडि केही परिवर्तन भएको छ सर काठमाडौँमा?
भएछ, राम्रो बलिनु भएको छ।
कुनै सन्देश छ उहाँलाई?
यस्तो राम्रो काम गर्दै गर्नु होला, त्यही हो हाम्रो सपोर्ट, साथ सपोर्ट छ हाम्रो।